आजको बजारले 2650 को महत्त्वपूर्ण बिन्दुलाई ब्रेकडाउन गरेर तल झरेको छ र बजार निरन्तर केही दिनदेखि ओह्रालो यात्रामा छ। यो घटाइ चाहिँ कहाँसम्म लम्बिन सक्छ भन्ने विषयमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। साथै आजको क्यान्डल र भल्युम एनालाइसिस गर्नेछौँ, आजको इन्टरडे चार्ट विश्लेषण गर्नेछौँ। स्मार्ट मनी कन्सेप्टमा आधारित रहेर 15 मिनट, 1 घन्टा र डेली नेप्सेको multi time frame chart analysis गर्नेछौँ। अन्त्यमा नेप्सेको डिरेक्सन के कस्तो रहन सक्छ भनेर हामी निष्कर्ष निकाल्नेछौँ र त्यही अनुसार कस्तो रणनीति बनाउने भनेर छलफल पनि गर्नेछौँ। भिडियोको सबै सेक्सन्सहरू एकदम इम्पोर्टेन्ट, एक धेरै महत्त्वपूर्ण रहेको हुनाले भिडियो स्किप नगरी अन्त्यसम्म हेर्नुहोला। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज च्यानलमा हजुरहरूलाई स्वागत छ। भिडियो हेर्दै जाने क्रममा भिडियो मन पर्यो भने भिडियोमा लाइक गर्नको लागि कुन स्टकको स्टक एनालाइसिस चाहनुहुन्छ कमेन्टमा भन्न र साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै च्यानल सब्सक्राइब गरेर बेल आइकन दबाएर रेगुलर रूपमा जोडिनुहोला यदि हजुरहरूलाई मेरो प्रस्तुति मनपर्छ भने। सुरु गरौँ आजको क्यान्डलबाट। नेप्सेमा आज 9 अङ्कको गिरावट आएको छ र 2641मा बजार बन्द भएको छ। 3 अर्ब 67 करोड हाराहारीको कारोबार देखिन्छ। क्यान्डल हेर्छौँ भने आज एउटा बेरिस क्यान्डल बनेको छ। अगाडिको क्यान्डल्सहरूलाई ब्रेकडाउन गर्दै आज चाहिँ बजार तल झरेको छ र कारोबार रकम हिजो अघिल्लो कारोबार दिनको रेन्जमा आए पनि 20 दिनको औसत कारोबार रकमभन्दा कम नै छ पछिल्लो केही दिन यताकै कारोबार। आजको इन्टरडे चार्ट हेर्छौँ भने मार्केट ओपन भए लगत्तै सुरुवाती चरणमा ओपन भएकै लेभलमा तलमाथि तलमाथि केही साइडवेज भएको देखिन्छ सानो पोइन्ट्समा। त्यसपछि बजार एक घट्दै तल आयो र एउटा डेलो क्रिएट गरिसकेपछि बजार थोरै केही रिकभर गर्ने प्रयास गरे पनि सफल भएन र फेरि तल आएर अगाडिको लोएस्ट पोइन्टतिर आएर चाहिँ अन्तिममा केही पनि सुधार भएर तल्लो लेभलमा नै बन्द भएको देखिन्छ। मिन्स सुरुवाती चरणमा साइडवेज बसेर एक लेभलमा तल झरिसकेपछि तल्लो लेभलमै साइडवेज भएर बन्द भएको देखिन्छ। र सर्फेसले हेर्दा चाहिँ लोवर टाइम फ्रेममा 5 मिनटमै बजार चाहिँ माथिबाट तल करेक्सनको फेजमा रहेको, घट्दो क्रममा रहेको देखिन्छ। सेम सिनारियो चाहिँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा पनि बजार चाहिँ एउटा टप क्रिएट गरिसकेपछि अहिले घट्दो क्रममा रहेको छ र इन्टरनल्ली पनि एउटा टप क्रिएट गरिसकेपछि बजारले बियरिस स्ट्रक्चर अगाडिको लोलाई ब्रेक गर्दै तल आउने, लोवर हाई लोवर लो बनाउने, फेरि माथि जाने लोवर हाई बनाउने र फेरि इन्टरनल्ली अर्को लोवर लो बनाउन तल झरिरहेको अवस्थामा चाहिँ देखिन्छ। र यो करेक्सन कहाँसम्म लम्बिन सक्छ भन्ने सन्दर्भमा चाहिँ मार्केटको स्ट्रक्चर 15 मिनट्समा बुलिस छ। अगाडिको हाईलाई पार गरेर मार्केटले हायर हाई फर्मेसन गरेको थियो, जसले गर्दा यो तल इन्टरनली बेरिस स्ट्रक्चर बनाउँदै आए पनि यो एउटा नर्मल करेक्सनको लागि मात्र आएको हुन सक्ने र यो चाहिँ 2580देखि 2600को लेभलबाट यो करेक्सन कम्प्लिट भएर अगाडिको लोको दाँजोमा यतै हायर लो बनाएर फेरि माथितिर रिभर्स गर्छ कि भन्ने हिसाबले मार्केट स्ट्रक्चर अनुसार हामीले एनालाइसिस गर्न सक्छौँ। यदि 2580 हुँदै 2620बाट चाहिँ मार्केट 2600 आसपासबाट मार्केट फर्केन भने चाहिँ 2580लाई ब्रेकडाउन गरिसकेपछि अलिकति बजार चाहिँ तल झर्न सक्ने सम्भावना चाहिँ अलि बढिरहन्छ। मार्केटले ठुलो मुभ नै दिन नसके नि एउटा राम्रो रिकभरी चाहिँ 2600 लेभलबाट दिन सक्ने सम्भावना चाहिँ अत्याधिक प्रबल देखिन्छ। आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ। मार्केटले अगाडिको लोलाई ब्रेकर तल लोवर लो फर्मेसन गरेको थियो र अगाडिको लोको दाँजोमा लोवर लो बनाइसकेपछि अहिले बजार चाहिँ एउटा रिकभरी फेजमा अगाडिको हाईको दाँजोमा लोवर हाई बनाउने फेजमा रहेको चाहिँ देखिन्छ। अब एकैचोटि मार्केट माथि पुग्ने त्यो सम्भावना धेरै नै कम रहन्छ, तर इन्टरनली मार्केटको मुभ चाहिँ कस्तो हुनसक्छ भन्ने सन्दर्भमा मार्केटले एउटा लो क्रिएट गरिसकेपछि यसरी एउटा राइज गर्यो, सानो करेक्सन दिएर माथि जाने क्रममा अगाडिको हाईलाई पार गर्न सकेन र डबल टप जस्तो प्याटर्न बनाएर बजार तल तल आउने क्रममा केही समय साइडवेज बसेर अहिले चाहिँ अलिकति तल गरेछ, तर मार्केटको मोमेन्टम चाहिँ अलिकति लुज नै देखिन्छ। सर्फेसली हामीले हेर्छौँ भने मार्केट चाहिँ एउटा 2546 लो लगाइसकेपछि एउटा इम्पल्सिभ राइज गरेको जस्तो देखिन्छ, तर यसको दाँजोमा यो तल आइरहेको फल चाहिँ कम्पेरिटिभली एकदम स्लो छ। मोमेन्टम लुज गर्दै बिस्तारै स्लो मोसनमा झरेको हुनाले यो एउटा नर्मल करेक्सनको लागि मात्र आइरहेको छ कि, मिन्स यो लोएस्ट पोइन्टबाट हेर्दाखेरिको मात्र कुरा, यो 2546को लो पछिको मुभ चाहिँ एउटा राइज, त्यसपछि अहिले करेक्टिभ फेजमा यो करेक्सन चाहिँ 2580देखि 2600को लेभलसम्म लास्ट हुन सक्ने र फेरि मार्केटले चाहिँ यो अगाडिको जुन एउटा राइज छ यसको चाहिँ कन्टिन्युटी माथि एकचोटि गर्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। त्यसपछि पछिको कुरा हामी बिस्तारै छलफल गर्नेछौँ। अहिले तत्कालको लागि चाहिँ यो 2500 2600 आसपासको लेभलबाट चाहिँ मार्केट फेरि माथितिर फर्किन्छ कि भनेर हेर्न सकिन्छ। यदि हजुरहरूलाई मेरो भिडियो उपयोगी लागिरहेको छ, एनालाइसिस मन परेको छ भने कृपया भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। र स्टक एनालाइसिसको भिडियो पनि पछिल्लो समय लिएर आइरहेको छु। कुन स्टकको स्टक एनालाइसिस चाहनुहुन्छ कमेन्ट गर्नुहोला, म त्यहाँबाट छानेर पार्टिकुलर स्टकको स्टक एनालाइसिस पनि लिनेछु। र यदि हजुरहरूलाई मेरो भिडियो मन परेको छ साथीभाइमा सेयर पनि गर्नुहोला र अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नु भएको छैन अथवा भिडियो हेरिरहनु भएको छ च्यानल सब्सक्राइब गर्न बिर्सिरहनु भएको छैन भने च्यानल सब्सक्राइब गरेर जोडिनु होला भन्न चाहन्छु। र साथै एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स यदि हजुरहरू गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। अब नेक्स्ट मन्थ भदौबाट चाहिँ नयाँ क्लास सञ्चालन हुँदैछ। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया यथाशीघ्र सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर ग्रुपमा पनि मलाई लिन चाहनुहुन्छ भने लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा मार्केट चाहिँ 2546 को एउटा लो क्रिएट गरेपछि एक लेभलमा राइज गर्दै थियो र एक लेभलको राइज गरेपछि चाहिँ अहिले बजार चाहिँ करेक्सनको फेजमा रहेको देखिन्छ। मार्केटको पाथ चाहिँ करेक्सनमा छ भनेर देखिन्छ र यो करेक्सन कहाँसम्म लम्बिन सक्छ भन्ने सन्दर्भमा चाहिँ मार्केटले यो इम्पल्सिभ बुलिस क्यान्डल यसरी चाहिँ ठुलो डिस्प्लेसमेन्ट गर्नुभन्दा अगाडि एउटा चाहिँ यहाँ जुन मार्केटले एउटा बेस चाहिँ क्रिएट गरेको थियो 2580 देखि लगभग 2600 को लेभलमा, यो लेभलमा आएर चाहिँ मार्केटले केही एउटा रियाक्सन त मार्केटले लगभग लगभग गर्छ नि, यो लेभलबाट भेरी हाई चान्सेस यो लेभल रियाक्सन गर्न सक्ने, तर ओभरअल प्याटर्न हेर्दाखेरि मार्केटले यहाँबाट एउटा केही सामान्य एउटा राइज चाहिँ गर्न सक्ने सम्भावना चाहिँ रहन्छ। यसको पछाडि रिजन भनेको यो मुभ एउटा इम्पल्सिभ टाइपको छ र यो जुन घटिरहेको छ एकदम बिस्तारै बिस्तारै स्लो मोसनमा घटेर तल आइरहेको हुनाले बजार माथि फेरि यो अगाडिको इम्पल्स करेक्सन र यो कन्टिन्यू माथि इम्पल्स कन्टिन्युसन चाहिँ गर्छ कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। तर यदि बजारले यो लेभललाई ब्रेक गरेर तल झर्छ भने चाहिँ मार्केट यो 2546 को आसपासमा पनि स्टेबल हुन चाहिँ अलिकति कमजोर हुन्छ कि गाह्रो हुन्छ कि भन्ने टाइपमा लिन चाहिँ सकिन्छ। सर्फेसले हेर्छौँ भने अहिलेको मार्केटको घटाइ चाहिँ अलिकति पहिलाको भन्दा चाहिँ अलिकति फरक देखेको छ। पहिला चाहिँ तेज तेज घट्ने गर्थ्यो, अहिले चाहिँ बिस्तारै स्लो मोसनमा सानो सानो अङ्कले मात्र बजार घट्दै आइरहेको छ। यसले पनि मार्केटमा त्यस्तो ठुलो बेरिस सेन्टिमेन्ट चाहिँ नरहेको, बेरिस मोमेन्टम चाहिँ त्यति स्ट्रङ नरहेको इन्डिकेट हुन्छ र बजार एकहोरो बढ्ने भन्ने हुँदैन, राइजपछि जहिले पनि करेक्सन हुन्छ। र सर्फेसले क्यान्डलस्टिक सेटअप हेर्दा चाहिँ यो कतै एकुमुलेसन टाइपले तल झरिरहेको हो कि भन्ने टाइपको इन्डिकेसन चाहिँ देखिएको छ। आजको क्यान्डलको कुरा गर्नुपर्दा आज एउटा बेरिस क्यान्डल बनेको छ। अगाडिको क्यान्डलहरूले चाहिँ मार्केट तल आए पनि अन्तिममा चाहिँ माथि फर्केर बन्द हुने गर्थ्यो, तर आजको मार्केट चाहिँ तलतिरै क्लोज भएको छ। यसले चाहिँ बजार थप अझै तलतिर जान सक्ने अलिकति मोमेन्टम चाहिँ तलतिरको लागि चाहिँ बढी बायस हुन्छ कि भनेर लजिक र एनालाइसिस प्रस्तुत गर्न सकिन्छ। आजको मार्केटले बजार आगामी दिनमा घटेर तलतिर जान सक्ने इन्डिकेट गर्छ। भिडियो अन्त्यसम्म हेर्नुभएकोमा thank you भन्न चाहन्छु। अन्त्यसम्म पुग्दा पनि भिडियो लाइक गर्नु भएको छैन भने भिडियो लाइक गर्न र च्यानल पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। र कुन स्टक एनालाइसिस चाहनुहुन्छ कमेन्टमा जानकारी गराउनु होला र यो भिडियोलाई साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै भिडियो एन्ड गर्न चाहन्छु। धन्यवाद, नमस्ते।